दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल .com, फरक नेपाल .com को अफिसियल फेसबुक पेज फरक नेपाल र युट्युब च्यानल फरक नेपाल टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामी यतिखेर बाराको सदरमुकाममा रहेको जिल्ला अदालत परिसरमा छौँ। जिल्ला अदालत परिसर डुबानमा परेको छ। दर्शकवृन्दहरू, अविरल वर्षासँगै यहाँ भएको विकास निर्माणको प्रत्यक्ष मारमा भने यो अदालत परेको छ। अदालत परिसरको पूर्वतर्फ रहेको नालामा जानुपर्ने यहाँको पानी उल्टै नालाबाट यो परिसरभित्र प्रवेश गरेको छ, जसको कारणले आज भएको इजलासदेखि विभिन्न कोठाहरू र सेवाग्राहीहरूलाई कार्यालय प्रवेश गर्न समेत कठिन भएको छ। दर्शकवृन्दहरू, कतिसम्म भने थुनुवा राख्नुपर्ने कोठामा पानी जमेपछि थुनुवाहरूलाई बाहिरै राख्नु परेको छ। त्यसै गरी इजलासमा पानी जमेपछि कर्मचारीहरूले पानी बाल्टिनबाट उठाएर बाहिर निकालेपछि बल्ल तल्ल इजलास सञ्चालन गरिएको छ। यति धेरै संवेदनशील रहेको यो कार्यालयको यो अवस्था देखेर विकासले गिजाइरहेको छ। यहाँको विकास निर्माणमा खास गरी पूर्वतर्फ रहेको बाटो विस्तार र नाला निर्माणमा अदालतले आफ्नो क्षेत्रमा रहेको जमिन छाडेर नाला बनाउन दियो, तर त्यो नालामा यो परिसरको पानी जानु त कता हो कता, उल्टै त्यो नालाबाट पानी समेत यो प्रवेश गरेको छ। यो परिसरमा प्रवेश गरेको पानीले यहाँ छलबल भएको छ र कार्यालय प्रभावित भएको छ। सेवाग्राहीलाई कार्यालय प्रवेश गर्न हेर्नुहोस् कति कठिनाई भइरहेको छ, हामीले दृश्यमा देखाइरहेका छौँ।
विच्छेद गरी पाउँ मुद्दामा साक्षी बकपत्रको लागि इजलास नम्बर 4। सम्बन्ध विच्छेद गरी पाउँ मुद्दामा साक्षी बकपत्रको लागि इजलास।
दर्शकवृन्दहरू, कार्यालयमा प्रवेश गर्ने सेवाग्राहीले चप्पल जुत्ता खोलेर यस्तो अवस्थामा प्रवेश गर्नु परिरहेको छ। दर्शकवृन्दहरू, कलैया उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको यो कार्यालय परिसरमा वडा कार्यालयबाट निर्माण भएको नाला उत्तरबाट दक्षिण बग्दैन, दक्षिणबाट उत्तर बगाउन खोजिँदैछ र त्यही बगाउने प्रयासमा यो नालाले अधुरो अवस्थामा रहनु परेको छ। यो नालामा परेको एउटा घरको कारणले गर्दा नाला पूर्ण रूपमा अगाडि बढ्न सकेन र नालामा पानी प्रवाह हुन सकेन र नालामा जम्मा भएको पानी उल्टै कार्यालय परिसरमा पर्यो, पस्यो र जसको कारणले गर्दाखेरि आज जलमग्न भएको छ जिल्ला अदालत। हामी यहाँको दृश्यहरूलाई देखाउँदैछौँ। यो अवस्था छ हेर्नुहोस् दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यो अवस्था आउनुको पछाडि र यसले पारेको प्रभावको विषयमा दर्शकवृन्दहरू हामीले यस कार्यालयका श्रेष्ठदार लालबहादुर कार्कीसँग यो अवस्था आउनुको पछाडि के कारण हो भनेर सोधेका छौँ। अबको क्रममा यो उहाँको प्रतिक्रिया।
यो गत आर्थिक वर्षमा गत वर्षको बर्सातमा यस्तो अवस्था थिएन होइन सर। यो ओडाले चाहिँ यो प्रत्येकपट्टि यो अदालत भवनको ठ्याक्कै पूर्वपट्टिबाट सडक विस्तार गर्दाखेरि अदालत भवनको पनि कम्पाउन्ड वाल 5 फिट चाहिँ तोडेर उहाँहरूले नाला र सडक बनाउनु भयो। त्यो नालाबाट चाहिँ पानी उता दक्षिणतिर बगाउनु पर्नेमा यो पानी उता उत्तरतिर बगाइयो। उत्तरतिर बगाउँदाखेरि बिचमा यो मेन रोड जुन छ त्यो मेन रोडमा चाहिँ अब नाला खोल्न सकेन वडाले। त्यहाँ नसकेको कारणले गर्दाखेरि यो उकालो उकालो जस्तो पनि छ उता त उत्तरतिर अलि उकालो उकालो जस्तो भएको कारणले गर्दाखेरि पनि पानी चाहिँ अब नालाबाट पास हुनुपर्ने भने नालामा जमेको पानी चाहिँ यो अदालत भवनतिर रिभर्स भएर आयो। जुन हामीले पाइपबाट हाम्रो अदालतभित्रको कम्पाउन्डको पानी नालामा हाल्ने भनेर जुन पाइप बनाएको थियौँ त्यो पाइपबाट पानी चाहिँ हामी कहाँ फर्केर आएर अदालत डुबानमा पर्यो। अब यसको लागि हामीले योभन्दा अगाडि यो जेठमा पनि यसै गरी डुबानमा परेको थियो। अनि मेयर साहबलाई पनि खबर गरेर यहाँको कलैयामा नगरपालिकाको मेयर साहब आएर पनि भिजिट गरेर जानुभएको छ। आशा छ अब यो चाहिँ अब यसो डुबानको समस्यामा उहाँहरूले नगरपालिकाले सम्बन्धित वडाले पनि हेर्दैला भन्ने आशा छ। वडासँग पनि समन्वय त गरिराखेका छौँ हामीहरूले। र यो अदालत भवनमा अहिले यो जुन भवन डुबानमा परिरहेको छ त्यो चाहिँ हजुरको हाम्रो दुईवटा इजलास छ, त्यहाँ दुईवटा मुद्दा फाँटहरू छन्। र यो बिहान आज बिहानको कुरा हो, यो इजलास र चाहिँ फाँट चाहिँ दुईटै जलमय अवस्थामा थियो, त्यहाँबाट हामीले बाल्टीमा पानी निकालेर बाहिर फालिरहेका छौँ। अहिलेसम्मबाट पनि नालाबाट पानी पास नभइसकेको कारणले गर्दाखेरि अहिले तपाईँहरू देख्न सक्नुहुन्छ पानी जमिराखेको अवस्था छ। र यो त्यही भवनमा हाम्रो माथिल्लो तलामा छिनुवा मिसिलहरू अभिलेख शाखा छ हाम्रो, त्यो अभिलेख शाखामा पनि पानी माथिबाट हल्का सिपेज हुने र त्यो मिसिल अब जो जनता सम्पत्ति हो मिसिल भनेको त सबैभन्दा हाम्रो चाहिँ महत्त्वपूर्ण पाटो भनेको त त्यही नै अदालतको, कि त्यो जनताका सदियौँदेखिका चाहिँ नि मिसिलहरू हामीले यहाँ संरक्षण गरेर राखेका छौँ र उनीहरूलाई जतिखेर उपलब्ध चाहियो त्यतिखेर हामीले उपलब्ध गराउनु पर्ने हाम्रो दायित्व हुन्छ। त्यसलाई समेत संरक्षण गर्न सकेको अवस्था छैन र यसको लागि पनि अब स्थानीय सरकारसँग पनि पहल गर्नुपर्ने अवस्था पनि छ र त्यसलाई तत्कालै स्थानान्तरण नगराएको खण्डमा अभिलेख पनि तपाईँको अब भएर चाहिँ नि ड्यामेज भएर जान सक्ने सम्भावनाहरू चाहिँ बढेर गएको छ। यो डुबान हटाउने सम्बन्धमा मेयर साहबसँग पनि पहिले पनि कुरा भइरहेको र अहिले पनि भइरहेको छ, केही गर्नुहुन्छ होला भन्ने आशा पनि छ।
सेवाग्राहीलाई कार्यालय आउनै गाह्रो भयो।
सेवाग्राहीलाई अब अगाडिपट्टिको कम्पाउन्ड, यो पुरानो बिल्डिङको अगाडिपट्टिको कम्पाउन्ड पनि त्यत्तिकै डुबानमा छ र यो बिचमा नयाँ र पुरानो बिल्डिङको बिचमा पनि यसरी पानी जमेको तपाईँहरूले देखिरहनु भएको छ। सेवाग्राही आउँदाखेरि चप्पल खुट्टा चप्पल हातमा बोकेर जुत्ता हातमा बोकेर अदालत प्रवेश गर्नु परेको अवस्था छ। अब यसको लागि तत्कालै केही गर्न सकिने अवस्था पनि रहेन। अब यो पानी बर्सातपछि यसलाई केही गर्न सकिन्छ त्यतातिर चाहिँ ध्यान दिनुपर्ने होला। ल हस्।
दर्शकवृन्दहरू, यस्तो ठुलो कार्यालय जहाँ धेरै सङ्ख्यामा सेवाग्राही आउँछन्, उनीहरू यस्तो अवस्थामा कार्यालय प्रवेश गर्नु एउटा दुःखको कुरा हो। यो समस्या हरेक वर्ष जस्तो देखा परिरहेको छ, तर यसको दिगो व्यवस्थापन हुन जरुरी छ। यसतर्फ स्थानीय सरकारको ध्यान जाओस्। आजको यो भिडियो कुराकानी र यो सन्देशसहित बिदा हुन्छु। तपाईँ हाम्रो अर्को भिडियोमा भेट हुनेछ। नमस्कार।